Hello and namaste.
Yes, welcome to the show Hello Prime. You're watching Prime Times र yes, हामी आइसकेका छौँ। It's me Abhilasha and the very gentleman Reason.
Reason Thapa. र हामी केही दिनदेखि हामीले प्राइम टाइम्स HD भनेर ब्रोडकास्ट गरिरहेका छौँ र प्राइम टाइम्स तपाईँले एचडीमा हेर्न सक्नुहुनेछ, फुल क्वालिटी इन्जोय गर्न सक्नुहुनेछ, सम्पूर्ण न्युज, सम्पूर्ण इन्टरटेनमेन्टका सामग्रीहरू तपाईँले युज गर्न सक्नुहुनेछ हाम्रो यस प्राइम टाइम्स एचडीबाट। सो हेलो प्राइममा चाहिँ हामी नेपाली गीत सङ्गीत र चलचित्र क्षेत्रको बारेमा र समसामयिक विषयहरूमा कुरा गर्नेछौँ।
यस, र त्यसै बारेमा हामी कुराकानी गर्दा गर्दै र डिफ्रेन्ट डिफ्रेन्ट नयाँ नयाँ एपिसोडमा हामी डिफ्रेन्ट टपिक्सहरू ल्याउनेछौँ र त्यो टपिक्सहरूमा हामी धेरै कुराकानी गर्नेछौँ, पोजिटिभ नेगेटिभ सबै कुराहरू समेटेर हामी त्यो कुराकानी गर्नेछौँ र यहाँहरूले हामीलाई कल पनि गर्न सक्नुहुनेछ त्यस कुराकानीमा भ्युजहरू, पोइन्ट्सहरू आफ्नो राख्नुको लागि। र कलिङ नम्बर्सहरू ल्यान्डलाइन र भाइबरको नम्बरहरू पनि रहेको छ, त्यो यहाँको टिभीको सेटको स्क्रिन अगाडि नै डिस्प्ले भइरहेको छ, त्यहाँबाट यहाँले कल गर्न सक्नुहुनेछ र यहाँको कल्सहरू चाहिँ हामी वेटिङमा नै रहनेछौँ है त।
यस, तपाईँहरूले हामीलाई कल गर्न सक्नुहुनेछ 4489962 र भाइबर नम्बर पनि हामी तपाईँलाई दिनेछौँ र जुन भाइबर नम्बर टेलिभिजन स्क्रिनमा देख्नुहुन्छ त्यो नम्बरमा कल गरेर तपाईँहरूले हामीलाई भाइबर कल गर्न सक्नुहुनेछ। डाइरेक्टली हामी भिडियो कल पनि गर्न सक्छौँ। एन्ड यस, त्यसमा चाहिँ तपाईँले आफ्नो ट्यालेन्ट सोकेस गर्न सक्नुहुन्छ, गीत गाउन सक्नुहुन्छ, कसैलाई जोक भन्नु मन छ भने तपाईँहरूले आफ्नो कुनै एउटा प्रतिभा देखाउन सक्नुहुनेछ। चुट्किला पनि हुनसक्छ, गीत पनि हुनसक्छ, अरू के हुन सक्ला हामीले भिडियो कल गर्दाखेरि कसैको ट्यालेन्ट हेर्दाखेरि?
अरू नृत्य, डान्स, आफ्नो कला, एक्टिङ, स्पेसली त अहिले एकदमै चलेको भनेको एक्टिङ हो।
अलराइट,
बाई the way, टिकटकले गर्दाखेरि होइन, जो पनि एक्टिङमा सानो सानो आफ्नो हिडन ट्यालेन्ट हुन्छ नि, त्यो पनि एक्टिङमा देखिएको छ क्या।
एक्टिङ,
सो हुन्छ नि, बर्न ट्यालेन्ट टाइपको।
या त्यसमा एक्टिङ गर्ने पनि र जो टेक्निकल्ली अलिकति स्ट्रङ हुनुहुन्छ, टेक्नोलोजीलाई नयाँ तरिकाले युज गर्न चाहनुहुन्छ, उहाँहरूले पनि टिकटकदेखि अरू अरू सोसियल साइट्सहरू चलाएको देख्छौँ। र आज हामी सोसियल मिडियाले नेपाली समाजमा, मानव समाजमा परेका विभिन्न असरहरू, त्यसले ल्याएको फाइदाहरू, त्यो कुरा हामी आज गर्ने नै छौँ। सो अहिले के गर्छौँ अब हामी?
यस, अहिलेको लागि यहाँहरूको कलहरू हामी वेट गरिरहेको छौँ र यहाँले कल गर्नुहोला। सोसियल मिडिया, सामाजिक सञ्जाल जुन रहेको छ त्यसको एफेक्ट्स र इम्प्याक्ट्सहरू ह्युमन र ह्युमन सोसाइटीमा के कस्तो रहेको छन् र पोजिटिभ नेगेटिभ दुवै डिसएडभान्टेज र एडभान्टेजहरू, त्यो बारेमा हामी कुराकानी गर्नेछौँ र यहाँले यो बारेमा पनि आफ्नो पोइन्ट्सहरू राख्न सक्नुहुनेछ र भ्युजहरू पनि राख्न सक्नुहुनेछ। भाइबरको मार्फत अथवा ल्यान्डलाइनको कल मार्फत पनि यहाँहरूले कल गरेर आफ्नो कुराकानीहरू सेयर गर्न सक्नुहुनेछ। र यस इन्टरटेनमेन्टको लागि चाहिँ हामी अभियसली नै बिचबिचमा राम्रो राम्रो गीतहरू, म्युजिक भिडियोहरू यहाँहरूलाई देखाउने नै छौँ। र यस,
अहिले भने अब हामी कसैलाई यस कार्यक्रममा स्वागत गर्न गइरहेका छौँ। सो हेलो एन्ड नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
नमस्ते अजय, म विवेक मुलपानीबाट, विवेक फुयाल।
हेलो,
हजुर नमस्ते,
विवेक फुयाल मुलपानीबाट।
विजय फुयालजी मुलपानीबाट।
अँ। अँ।
हजुर आराम हुनुहुन्छ विजयजी?
सन्चो, तपाईँले कस्तो छ नि?
हेलो, हजुर हजुर विजयजी आराम हुनुहुन्छ?
हेलो। आरामै हो।
खाजा खानुभयो?
खाइयो।
हजुर। सो प्राइम टाइम्स HD कतिको हेर्नुहुन्छ तपाईँ?
अलि धेरै नै हेर्छु म।
धेरै हेर्नुहुन्छ है।
हो।
र हेलो प्राइम पनि सुरु भएको त धेरै छैन, तर तपाईँले कार्यक्रम हेर्नु भएको छ भने कस्तो लाग्छ तपाईँलाई?
राम्रो, अहिलेसम्म राम्रै राम्रै राम्रो लाग्छ मलाई।
राम्रो लाग्छ।
अँ।
हजुर, र आजको टपिक हामी के बारेमा कुराकानी गर्दैछौँ यहाँलाई थाहा छ?
भएको थाहा भएन, भनाउ सुनाउ त।
यस, हामीले सोसियल मिडियाको बारेमा चाहिँ हामी कुराकानी गर्दै थियौँ, जुन सामाजिक सञ्जाल रहेको छ। यहाँले मैले एउटा क्वेसन गरेँ है त, यहाँ फेसबुक अथवा भनौँ न फोन नै कतिको चलाउनुहुन्छ?
ल भन्नु। के भन्नुभयो?
फोनहरू हुन्छ नि, फोन हजुरले कल गर्नमा अथवा फेसबुक हेर्नलाई, इन्स्टाग्राम, यस यो
फेसबुक, इन्स्टाग्राम,
अलिअलि चलाउँछु फेसबुक।
सबै
फेसबुक चाहिँ अलिअलि चलाउनुहुन्छ, ट्विटरहरू चलाउनुहुन्छ?
अँ। अरू चलाउन फेसबुकमा चलाउन म चलाउन आउँदैन मलाई अरू।
हजुर हजुर। र तपाईँले देखिरहनु पाउनु भयो होला, तपाईँकै आँखै अगाडि धेरै इक्जाम्पलहरू होला, धेरैजना सोसियल साइटमा झुन्डेर बसेको पनि देखिन्छ, उहाँले धेरै टाइम बिताइरहनु भएको पनि देखिन्छ। अब कतिजनाले चाहिँ सोसियल साइट्सबाटै पनि कामहरू गरिरहनु भएको छ, त्यहाँबाट बिजनेस गरिरहनु भएको छ। यसो हेर्दाखेरि हामी As a human, as a individual चाहिँ सोसियल मिडियामा कतिको एक्टिभ भएको राम्रो?
सोसियल मिडिया भने अब सोसियल मिडिया भनेको
अब फेसबुकमा एक्टिभ भएको कतिको राम्रो अथवा कति एक्टिभ हुँदा राम्रो हुन्छ अथवा कति एक्टिभ हुँदा ठिक हुन्छ?
फेसबुकमा थोरै भए राम्रो, मेरो विचारमा थोरै भए राम्रो हो कि मेरो विचारमा।
थोरैलाई। विजयजी?
हेलो हेलो,
हजुर। सो अब यस पछाडि जुन म्युजिक भिडियो हामी देखाउन गइरहेको छौँ, कसलाई देखाउन चाहनुहुन्छ?
मेरो भान्जा श्रवण कुमार शर्मालाई, मेरो छोरी प्रसिद्धि फुयाललाई, मेरो दाइको छोरा विप्लव फुयाललाई।
हजुर। विजयजी, हामीलाई कल गर्दै गर्नुहोला, हेर्दै गर्नुहोला। धेरै धेरै धन्यवाद है त कल गरिदिनु भएकोमा।
ल ल, welcome. ल।
यस, विजयजी हुनुहुन्थ्यो हाम्रो आजको सोको फर्स्ट कलर हुनुहुन्थ्यो र उहाँले सोसियल मिडियाको बारेमा पनि कुराकानी गर्नुभयो र फेसबुक चलाउनुहुन्छ तर त्यति मात्रामा चाहिँ चलाउनुहुन्न, चलाएको राम्रो होइन भन्नुभयो त। र रिजन म तिमीलाई एउटा त्यही क्वेसन सोधेँ होइन, तिमी कतिको चलाउँछौ फेसबुक अथवा इन्स्टाग्राम सोसियल एप्सहरू?
अहिले जमाना जति मोडर्नाइज भइरहेको छ र जति यहाँनिर सोसियल साइट्सबाट धेरै कुराहरू भइरहेको छ, जस्तो हामीले पेपर पढ्न छोडिसकेका छौँ, हामी फेसबुक अथवा अनलाइनका कुनै माध्यमबाट चाहिँ न्युजहरू थाहा पाइरहेका छौँ र जुन जमानामा जुन अहिलेको कन्टेम्पोरेरी मोडर्न सोसाइटी छ त्यस हिसाबमा म पनि त्यसबाट टाढा चाहिँ छुइनँ, म पनि अलिअलि चाहिँ चलाउँछु। यसलाई चाहिँ ठिक्क चलाए राम्रो जस्तो लाग्छ, नत्र किनभने त्यो फेसबुक अथवा कुनै पनि सोसियल साइट, सोसियल मिडिया चाहिँ के हुन्छ भने तिनीहरूले चाहिँ एट्र्याक्ट गरिरहेको हुन्छ, त्यसमा टाइम किल भएको थाहै पाइन्न, इन्टरटेनिङ कुराहरू आइरहेको हुन्छ, आइरहेको हुन्छ, कन्टिन्युसली आइरहेको हुन्छ एन्ड त्यसमा टाइम वेस्ट हुन्छ जस्तो लाग्छ।
यस, एकदमै।
यसको बारेमा हामी अझै पनि कुरा नै गर्नेछौँ है त।
यसको बारेमा त हामी कुराकानी गर्ने नै छौँ सोसियल मिडियाको बारेमा। अब भने पालि छ एउटा फ्यान्टास्टिक म्युजिक भिडियोको, त्यसैले हेरेर इन्जोय गर्नुहोला, हामी सर्टली आउनेछौँ।
अलराइट, काले दाई, काले दाई, काले दाई पछाडि अब गोरे दाईको पालो आएको छ यता। राइट, 4489962 तपाईँले हामीलाई कल गर्न सक्नुहुनेछ।
यस।
अहिले पनि हामी फेरि पनि टपिकमा प्रवेश गर्न चाहन्छौँ, टपिकको बारेमा केही कुरा गर्न चाहन्छौँ। सो बेसिकली यो जुन टपिक आज हामीले ल्यायौँ सोसियल मिडियाको बारेमा, सोसियल मिडियाले चाहिँ समाजलाई गरेको असर अथवा त्यसमा परेको इम्प्याक्टको कुरा, यो खास यो टपिक ल्याउनलाई तिमीलाई कसरी प्रेरणा आयो?
वेल, भन्नुपर्दा यो टपिकको लागि प्रेरणा चाहिँ हाम्रो एउटा भ्युवर्सले दिनुभएको थियो। यस, जुन हाम्रो fifth, I guess fifth or fourth episode जुन अपलोड भएको थियो युट्युबमा, त्यसको मार्फत धेरै कमेन्ट्सहरू आएको थियो हाम्रो प्राइम हेलो प्राइमको भिडियोमा र पोजिटिभ कमेन्ट्सहरू पनि आएको थियो, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। र एउटा कमेन्ट पनि आएको थियो कि अबको सोमा चाहिँ सोसियल मिडिया र सोसियल मिडियाको इम्प्याक्ट्स ह्युमन र ह्युमन सोसाइटीमा, त्यसको बारेमा कुराकानी गर्दा एकदमै राम्रो होला भन्ने कुरा सजेसन दिनुभएको थियो र उहाँकै सजेसन लिएर चाहिँ आज हामीले यो एपिसोड लिएर आएका छौँ।
यही सोसियल मिडियाकै कुरा गर्दाखेरि तपाईँले चाहिँ प्राइम टाइम एचडीलाई चाहिँ तपाईँले फेसबुक लाइभमा पनि हेर्न सक्नुहुनेछ, हामीलाई टिभीमा मात्र नभइकन पनि। र हामी त्यसै अहिले जसरी सबैजना सोसियल मिडियामा एक्टिभ हुनुहुन्छ, हामी पनि त्यसै गरी सोसियल मिडियामा एक्टिभ छौँ। केही कमेन्ट्स फिडब्याकहरू छ भने तपाईँहरूले हामीलाई कमेन्ट्स फिडब्याक दिनलाई नबिर्सिनु होला र दिनलाई एकदम खुल्ला रूपले दिन पाइन्छ।
यस, एकदमै कुरा नो बाउन्ड्रिज होइन, जसै गरी एउटा सोसियल मिडियामा बाउन्ड्रिज छैन होइन, there is no boundary क्या। मलाई चाहिँ एउटा वर्डमा डिस्क्राइब गर्नु पर्यो सोसियल मिडिया भने के भन्न चाहन्छ नि, हुन्छ नि everything is just one click away भन्न खोज्छु क्या। जे पनि सर्च गर्न सक्नुहुनेछ क्या, जे रिलेटेड पनि, एउटा स्पेसिफिक कन्टेन्ट अथवा स्पेसिफिक ल यो कुरा मात्रै सर्च गर्न पाइन्छ है भन्ने छैन, गुगलको थ्रुबाट यहाँले जे पनि सर्च गर्न पाइन्छ। फर इक्जाम्पल अब जस्तै नेपालको प्रेसिडेन्ट को होइन, क्लिक गर्यो बुम, प्रेसिडेन्टको फोटो सहित उहाँको होइन डिस्क्रिप्सन सहित सबै कुराहरू आउँछ। वर्ल्डको एउटा कुनामा बसेर हामी अर्को वर्ल्डको अर्को कुनामा होइन त्यो बारेमा के भइरहेको छ, त्यहाँनिर न्युज कस्तो छ, त्यहाँनिर मान्छेहरू कसरी बसिरहेको छन्, डिफ्रेन्ट कल्चरहरू कस्तो छ, त्यो सबै बारेमा चाहिँ हामी थाहा पाउन सक्छौँ क्या। र सबैभन्दा बेटर कुरा चाहिँ के लागेको छ भने पहिला होइन, पहिला पहिला सुन्नमा आएको चाहिँ जुन यो सोसियल मिडिया त्यतिकै थिएन त्यति बेला चाहिँ, जुन टिभी पनि थिएन होला सायद, न्युज पेपरहरू पनि थिएन, त्यो बेला चाहिँ नेपाल नै एउटा सानो दुनियाँ हो, त्यो बाहेक अरू कुनै देश विदेश छैन, यो पृथ्वी नै नेपाल हो टाइपको एउटा जान्थे है।
पक्कै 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 पनि सोसियल मिडिया र टेक्नोलोजीले संसारलाई ग्लोबल बनाएको छ, संसार एकदम सानो बनाएको छ। सो अहिले हामीसँग अर्को एकजना पनि कलर हुनुहुन्छ, कहाँबाट को हुनुहुन्छ एकचोटि चेक गरौँ। हेलो हेलो, हजुर नमस्ते,
हजुर। हजुर नमस्कार।
कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर, म साखुबाट मुस्कान गौतम।
मुस्कान
मुस्कान, वाह कस्तो राम्रो नाम है।
हजुर
मुस्कान हाँसिदिनु न त।
हजुर
हाँसिसक्नु।
ल, यहाँको भाइबरमा कल गर्नुभएको भए चाहिँ यहाँको मुस्कान पनि देख्न पाइन्थ्यो होला सायद।
हजुर, आज एकदम खुसी छु। आज मैले पहिलोचोटि कल गरेको अनि आज मेरो जन्मदिन पनि परेको थियो।
हजुर हजुर, ओहो, एकदम सुपलक्ष्यमा कल गर्नु भएको छ।
वाउ, त्यसो भए
तपाईँलाई चाहिँ जन्मदिनको धेरै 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 शुभकामना।
Thank you.
Oh my God.
आज मेरो जन्मदिन पनि हो। आज फर्स्टमा टिभी भर्खर अन गरेको हजुरहरूको प्रोग्राम आएछ अनि यसो कल गरौँ न भनेर।
ओहो, धेरै धेरै धन्यवाद। तपाईँको यो Complement सुनेर एकदम हामी हर्षित भएका छौँ।
Thank you.
हामी लगायत हाम्रो सम्पूर्ण टिम प्राइम टाइम्स HD तपाईँको यो कुराले, तपाईँको यो मायाले हामी एकदमै हर्षित भएका छौँ र हामी तपाईँहरूलाई चाहिँ इन्टरटेन गर्ने रहन्छौँ। र तिमी पनि बर्थडे विस गर्दैौ न।
हजुर,
मैले तिमीले यति धेरै गर्यो नि होइन, यति धेरै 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 ह्याप्पी बर्थडे भनेर मुस्कानजीलाई विस गर्नुभयो, त्यसै मेरो पनि इन्क्लुड भयो जस्तो लाग्यो है त। र मुस्कानजी, म एउटा क्वेसन सोध्छु है त, यहाँलाई बर्थडेको लागि सबैभन्दा मनपर्ने गिफ्ट चाहिँ के रहेको छ? यदि रिजनले होइन यहाँलाई अथवा हाम्रो तर्फबाट यहाँले बर्थडे गिफ्ट दिनु पर्यो भने चाहिँ के चाहनुहुन्छ?
गिफ्ट भनेको मलाई त जसले जे दिए पनि हुन्छ।
होइन, गिफ्ट हुनु पर्यो। गिफ्ट भनेको सानो भए पनि ठुलो भए पनि गिफ्ट नै हो होइन। मायाका साथ दिइयो भने हो कि होइन?
मलाई त एकदम लभ भएको चित्र मनपर्छ क्या।
लभ भएको, लभ भएको भन्नाले अब कुनै सिरानी भयो भने चाहिँ तपाईँलाई लभ हर्ट भएको सिरानी चाहियो होइन त?
हजुर हजुर
अनि कप दियो भने त्यहाँनिर हर्ट हुनु पर्यो पान सेपमा अझै होइन?
हजुर हजुर। अनि यहाँ सुन्नु न, अनि मलाई बेसी मनपर्छ। हजुरलाई सानो रिक्वेस्ट राख्छु, प्लिज माइन्ड नगर्नु है।
हजुर, पहिला रिक्वेस्ट राख्नुहोस्। हामी सम्भवतः तपाईँको रिक्वेस्टलाई हामी नाइ भन्दै भन्दैनौँ।
किनभने आज मैले फर्स्टमा कल।
एक त तपाईँ हाम्रो अमूल्य दर्शक हुनुहुन्छ, हाम्रो माया गर्ने भ्युवर हुनुहुन्छ, अनि अर्को कुरा भनेको चाहिँ तपाईँको आज बर्थडे छ, हामी सकेसम्म चाहिँ नाइ भन्दैनौँ होला।
हजुर हजुर, आज मेरो बर्थडेमा चाहिँ के भन्न चाहन्छु भने आज म एकदम धेरै खुसी छु, किनभने अब मैले फर्स्ट टाइम हजुरको प्रोग्राम हेरेको, तर आज एकदम धेरै खुसी छु किनभनेदेखि अब यदि मसँग कोही साथी बन्न चाहन्छ भनेदेखि प्लिज एकछिन मेरो नम्बर दिन चाहन्छु होइन। यदि कोही राम्रो साथी बन्न चाहनुहुन्छ भने, असल साथी बन्न चाहनुहुन्छ भने चाहिँ मेरो कन्ट्याक्ट नम्बर दिइराख्छु नि है।
हजुर,
मेरो नम्बर यदि कोही साथी बन्न चाहन्छ भनेदेखि मेरो कन्ट्याक्ट नम्बर दिन्छु नि है।
हुन्छ हुन्छ, स्योर स्योर।
बर्थडेमा मलाई विस गर्ने 9866 49 14 12, 98 66 49 14 12।
हजुर, 6 6 49। अलराइट, सो उहाँसँग कोही साथी बन्न चाहनुहुन्छ र उहाँको आज जन्मदिन पनि परेको छ र उहाँलाई तपाईँले चाहिँ शुभकामना दिन सक्नुहुनेछ। उहाँले आफ्नो नम्बर सेयर गर्नुभयो। उहाँ कुनै नयाँ मित्र, नयाँ साथी बनाउनको लागि निकै ओपन हुनुहुँदो रहेछ। त्यो पनि एउटा राम्रो कुरा हो।
यस
सो जिन्दगीमा सधैँ तपाईँले साथी कमाइरहनुहोस्, धेरैभन्दा धेरै साथी होस् तपाईँको, धेरैभन्दा धेरैजनाले तपाईँलाई साथ सहयोग गरिरहन्।
हजुर, अनि त्यही भएर अनि एउटा गीत पनि गाउन चाहन्छु म।
यस,
ओहो, ल
वाउ, ल एकदमै फ्यान्टास्टिक है त।
तर
यहाँको
हामी
हल्का तर घाँटी बसेर चाहिँ हल्का मेरो स्वर अलिक बिग्रिएको छ, अलिक चटपटी खाइदिएको, अलिक गला बसिरहेको छ।
बर्थडेमा यहाँले मुस्कानजी, यहाँको आवाजले जुनले भन्नुभयो नि यति मिठो वेमा एकदमै खुसी छु अनि एकदमै मेरो आज ह्याप्पी बर्थडे हो भन्ने तरिकाले, यो सुन्ने बित्तिकै हामीले गेस गरिसक्यौँ कि यहाँको आवाज सबैभन्दा सुरिलो र एकदमै मिठो छ भन्ने कुरा।
Thank you.
ल मुस्कानजी गीत गाउँदाखेरि पनि मुस्कान सहित गाइदिनु होला
हुन्छ।
है त।
छम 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 तिमीले पाउज्यू बजाउँदा गाजल आँखालाई चाहिँ मस्केर हेर्दा हुत्तुकै भए, हुत्तुकै भए, हातको त्यो बाला त्यो जोवन अन्त्य जाला, बेलैमा हामीसित माया गर्छन्, हातको त्यो बाला त्यो जोवन अन्त्य जाला, बेलैमा हामीसित माया गर्छन्, पल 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 तिमी सिँगारी हेर्न हुत्तुकै भए, हुत्तुकै भए। Thank you.
तपाईँले गीतमा भुतुक्कै भन्नुभयो, हामी यहाँ भुतुक्कै हुन लाग्यो। तपाईँको आवाज, तपाईँको गीत अनि त्यो जुन स्टाइलमा तपाईँले त्यो गीत गाउनुभयो, जति इन्जोय गरिरहनु भएको थियो, so that sounds like a birthday girl नै।
हजुर,
खास गरी त्यो बर्थडेको दिनमा एउटा इनर्जी हुन्छ नि।
अनि एउटा कविता पनि भन्न चाहन्छु एउटा।
ओहो, त्यो झन् राम्रो कुरा।
तर यस्तो कि तर म आफैले बनाएको।
आज मुस्कानजी, हजुरको बर्थडे भन्दा नि हाम्रो बर्थडे हो जस्तो फिलिङ आयो नि त।
हजुर।
यति मिठो गीत सुन्न पायौँ अनि यति मिठो कविता सुनाउनुहुन्छ भन्दै हुनुहुन्छ।
अनि
सो साँच्ची नै रिजन र मेरो चाहिँ बर्थडे हो कि जस्तो शङ्का लाग्यो है मलाई चाहिँ।
एकदम राम्रो ज्याममा भइरहेछ मुस्कानजी।
होइन,
एक त तपाईँको नामै मुस्कान, त्यसमाथि तपाईँको आज बर्थडे, त्यसमाथि तपाईँ गीत गाउनुभयो।
अनि साथी अनि म उता हलमा सिनेमा हल प्रायः जस्तो जान्छु, म उता गोपीकृष्ण हल जान्छु प्रायः जस्तो होइन।
हजुर हजुर,
अनि हलमा जाँदा सबैजना रेखा थापाको बहिनी हो कि क्या भन्छ नि, रेखा थापा दिदीको जस्तै ओठीमा मेरो कोठी छ होइन।
ए अलराइट।
अनि सबैले रेखाको बहिनी हो कि क्या भन्छ नि हलतिर, मलाई कस्तो हाँस उठ्छ भने।
अनि भनेपछि आजभोलि मास्क लाउँदाखेरि त त्यो जुन सुन्दरता छ त्यो त लुक्ने भयो नि त, होइन?
अहिले म लकडाउनले गर्दा अहिले म 7 महिना जति भयो। म त फाउनको 26 गते म काठमाडौँमा होली खेल्न गएको थिएँ, त्यहाँदेखिबाट काठमाडौँ गएकै छैन, घरको घरैमा छु।
अलराइट। सो अब तपाईँको कविता सुन्नु होइन, कवितातिर लागौँ जस्तो लाग्यो।
हुन्छ, तर यसो तर म आज त म आफैले बनाएको कविता हो, तर मिल्छ कि मिल्दैन, तर आज म आफैले सोचेर बनाएको, तर भन्छु कि मिल्छ कि मिल्दैन ल।
होइन, कविता भनेको पजल होइन, मिल्न नमिल्नलाई हामीले सुन्छौँ।
फुलै फुलको फुलै फुलको बगैँचामा तिम्रो तस्बिर सम्झिला, फुलै फुलको बगैँचामा तिम्रो तस्बिर सम्झिला, चोखो माया दिई भने जीवन साथी सोचेला, चोखो माया दिई भने जीवन साथी सोचेला। यति हो।
अरे वाह, अरे वाह, एकदमै मायाको कुरा छ, उहाँलाई माया चाहिँ एकदमै मन पर्दो रहेछ कि क्या हो है।
अरे वाह, अरे वाह, अरे वाह, धन्यवाद। सच जली पर्सन हुनुहुँदो रहेछ मुस्कानजी। मुस्कानजी, यसै गरी हामीलाई कल गर्दै गर्नु होला। फेरि तपाईँलाई जन्मदिनको धेरै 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 मुरी मुरी शुभकामना है।
हजुर, जानुभन्दा अगाडि एकचोटि मेरो फेरि नम्बर भन्छु, 9866491412, 9866491412मा मलाई कल गर्न सक्नुहुन्छ।
र मुस्कानजी, आज केक काट्ने कार्यक्रम छ कि छैन घरमा?
हवस्, म कल गर्दै गर्छु। हजुर। छ, भरे पार्टी छ, हजुरलाई पनि आउनु स्वागत छ।
ल हस्, फ्रिजमा हालेर राखिदिइराख्नु होला। र अब आउने गीत कसलाई देखाउन चाहनुहुन्छ? हाम्रो तर्फबाट त स्पेसली तपाईँको लागि भइ नै हाल्यो, अब तपाईँ आफै चाहिँ कसलाई देखाउन चाहनुहुन्छ?
Thank you. होइन, पहिला सुरुमा फोन उठाउने दादालाई अनि हजुर दुवैजनालाई अनि
धेरै धेरै धन्यवाद
Thank you
मलाई चिन्ने नचिन्ने अनि सबैजनालाई सुनाउन चाहन्छु।
है त। हस्, thank you so much.
अनि हजुरको प्रोग्राम यो कुन कुन बार आउँछ?
हाम्रो एभ्री डे 5 देखि 6 बजीसम्म आउँछ।
हस्, अब दिनका दिन अब आजदेखि म हेरिरहन्छु हजुरको प्रोग्राम।
एकदम एकदम हामीलाई हेरेर साथ दिनु होला है त।
हस्, ओके। हस्, कल पनि गरिरहन्छु नि बेला बेला।
ओके, एकदम।
Okay, bye
मुस्कानजी, okay बाई।
हस्, मुस्कान सहित बाई।
बाई।
एकदमै। तर मलाई चाहिँ के लाग्छ भने यो जुन हाँसेर जुन ह्याप्पिनेस हुन्छ नि, मान्छे ह्याप्पी भयो भने हेर्दा नै त्यत्तिकै राम्रो देखिने होइन, स्वर पनि त्यतिकै राम्रो आउने, उसले जे गरे पनि राम्रो देखिने क्या।
हो, उसले गीत गाए पनि मिठै सुनिएको थियो, झन् रमाइलो सुनिएको थियो, कस्तो इन्जोय गरेर गीत गाइरहनु भएको थियो।
त्यही त, एकदमै।
कविता पनि राम्रै भन्नुभएको हो र उहाँलाई फेरि पनि जन्मदिनको धेरै धेरै शुभकामना सहित अहिले फेरि
यस, कलर आइसक्नु भयो।
अर्को एकजना कलरलाई हामी लिन गइरहेका छौँ, स्वागत गर्न गइरहेका छौँ।
वाउ, यस, हेलो,
सो अभिलाषा।
हजुर नमस्कार दुवैजनालाई।
हजुर नमस्कार नमस्कार।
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 कहाँबाट बोल्दै हुनुहुन्छ?
भरतपुर चितवनबाट निरुता पौडेल।
निरुता पौडेलजी भरतपुर चितवनबाट।
हजुर।
हजुर निरुताजी आराम हुनुहुन्छ?
हजुर आरामै छु। अनि हजुरहरू?
हामी एकदमै
हामी एकदम सकुशल छ, देखिरहनु भएको छ।
यस। र निरुजी
आज एकदमै खुसी लागिरहेको छ। शनिबारबाट मैले प्रोग्राम हेर्न थालेको नि, आज चाहिँ कल गर्न मन लाग्यो अनि कल गरेको।
हजुर जहिले कल गर्न मन लाग्छ त्यतिखेर कल गरिहाल्नुहोस् हामीलाई है त।
हस्।
एकदमै
हाम्रो ल्यान्डलाइनमा नलागे भाइबरमा गर्नुहोस्, भाइबरमा नलागे ल्यान्डलाइनमा गर्नुहोस्।
हस्।
दुइटै नम्बर मात्र छ। सो निरुजी यहाँ पनि एकदमै ह्याप्पी हुनुहुँदो रहेछ होइन। आज हाम्रो कलरहरू ह्याप्पी हुनुको रिजन चाहिँ के होला?
हजुरहरूले राम्रो विषय उठान गर्नुभएको छ अनि हजुरहरूसँग कुरा मैले यो च्यानल धेरै हेर्छु, फोकस न्युज यो च्यानलको मैले सधैँ हेर्थेँ अनि आफूले हेर्ने च्यानलमा फोन गर्न पाएँ होला।
Wow, thank you so much है त। र निरुजी हजुरलाई हामी एउटा क्वेसन गर्छौँ है त।
र अहिले निरुताजीलाई मायाले निरु भन्छ होइन?
यस, मायाले एकदमै।
सो निरुजी, मैले पनि निरु नै भनेर बोलाएँ।
हजुर। हस्।
हजुर के गर्नुहुन्छ?
म 9 क्लासमा पढ्छु, म स्टुडेन्ट हो।
ओके, स्टुडेन्ट हुनुहुन्छ, 9 क्लासमा पढ्नुहुन्छ।
हजुर।
आजभोलि स्कुललाई मिस हुन्छ कि हुँदैन
एकदमै भएको छ मलाई।
है? पहिला पहिला कहिलेकाहीँ बिदा हुँदा आहा कहिले बिदा आउला जस्तो हुन्थ्यो।
मलाई पहिला नै शनिबार किन आएको जस्तो लाग्थ्यो। अनि सानो सानो क्लासमा हुँदाखेरि अनि 6-7 क्लासमा पुगेपछि चाहिँ बिदा भइदियो हुन्थ्यो जस्तो लाग्थ्यो। अनि अहिले चाहिँ अनि बिदा यत्रो टाइम बिदा भइसक्यो, अब मेरो भविष्य के हुन्छ भनेर एकदमै बढी चाहिँ मलाई एकदम चिन्ता लाग्छ अहिले चाहिँ।
ओहो, एकदम अद्भुत हुनुहुँदो रहेछ तपाईँ, एकदम खुसी लाग्यो तपाईँको कुरा सुनेर, जसलाई चाहिँ शनिबार बिदा हुँदा पनि रिस उठ्छ।
यस, एकदमै सिन्सियर हुनुहुँदो रहेछ जस्तो लाग्यो है हाम्रो भविष्यप्रति यस्तै नै सिन्सियर चाहिँ हुनुपर्छ। र निरुजी, हजुरले अहिले सायद अनलाइन क्लासेसहरू नै अटेन्ड गरिराख्नु भएको छ कि छैन?
हजुर, मैले रेडियोमा पढेको छु अहिले।
ए, रेडियोको मार्फत?
हजुर,
ए ल ठिक छ, जे होस् यहाँ पढ्दै हुनुहुन्छ, यसो पज चाहिँ भएको छैन स्टडी कम्प्लिटली?
त्यस्तो भएको छैन, पढ्न त पढिरहेको छु।
सो निरुजी, हजुरलाई एउटा क्वेसन है त, हामी सोसियल मिडियाको बारेमा र त्यसको हुन्छ नि इम्प्याक्ट्सहरूको बारेमा कुराकानी गर्दै थियौँ।
हस्।
यहाँ चाहिँ अहिले यो लकडाउनको बेला यहाँलाई कतिको रियलाइज भएको छ कि कति अमाउन्टमा यहाँले फोन चलाइरहनु भएको छ अथवा फेसबुक, इन्स्टाग्राम, युट्युबहरू त्यस्तो धेरै मात्रामा हेरिरहेको छ कि छैन जस्तो लागेछ?
मैले चाहिँ त्यति धेरै हेरेको छैन। मैले युट्युबहरूमा मैले कसै व्यक्तिहरूको इन्टरभ्यूहरू चाहिँ मलाई हेर्न मन लाग्छ, अनि त्यस्तो लजिकल कुराहरू चाहिँ मलाई इन्ट्रेस्ट लाग्छ, त्यस्तोहरू चाहिँ मैले हेर्छु। तर म टिकटकहरू त्यस्तो चाहिँ त्यो टिकटकहरू हेर्नु त्यो चाहिँ नराम्रो होइन, तर मैले हप्तामा कहिले कहिले मात्रै हेर्छु। तर मैले अनेस्टली भन्नुपर्दा त्यति धेरै सामाजिक सञ्जालको चाहिँ प्रयोग गर्दिनँ।
अनि तपाईँले कति राम्रो कुरा गरिदिनु भयो कि युट्युबमा इन्टरभ्यूहरू हेर्छु, जसले गर्दाखेरि तपाईँ नयाँ नयाँ कुरा थाहा पाउनुहुन्छ है।
हो, मलाई एकदमै त्यस्तो गर्न मनपर्छ, मलाई अनुसन्धान खोजहरू गर्न मनपर्छ।
वाउ, पुरा साइन्टिस्ट बन्ने लक्षण है त।
युट्युबमा प्राय साइन्टिस्ट बन्ने।
हजुर, होइन, म लयर बनी, वकिल बनी।
सो युट्युबमा कस्ता खाले कुराहरू धेरै हेर्नुहुन्छ, कस्ता कुरा अध्ययन गर्नुहुन्छ तपाईँ?
मैले यस्तै पत्रकारहरूको अन्तर्वार्ताहरू कहिले, अनि त्यसपछि अनि यस्तै कुनै यस्तो कुनै मान्छेहरूमा भएको अद्भुत कलाहरू चाहिँ सामाजिक सञ्जालको माध्यमद्वारा चाहिँ अहिले धेरै पत्रकारहरूले चाहिँ त्यो बाहिर ल्याइदिनुहुन्छ नि, उहाँहरूको कलाहरू चाहिँ म बढी हेर्छु।
राइट। सो तपाईँको जिन्दगीमा उद्देश्य के छ खासमा?
म वकिल।
हजुर, वकिल। ओके, सो यो रिसर्च, यो अध्ययनलाई चाहिँ कायमै राखिरहनु होला होइन,
वाउ,
हस्
जसले गर्दाखेरि वकालत गर्दाखेरि तपाईँले बोलेका कुरा, तपाईँले दिएका तर्क कोही अर्काले काट्ने छैन
हस्, thank you.
है त। सो यो कुरा सँगसँगै अब हामी छुट्टिने बेला भएको छ र निरुजी हामीलाई यसै गरी कल गर्दै गर्नुहोला, माया गर्दै गर्नुहोला।
हस्,
अहिले चाहिँ हामी गीततर्फ गइरहेका छौँ। कसलाई देखाउन चाहनुहुन्छ अब आउने म्युजिक भिडियो?
हजुरहरू दुवैजनालाई अनि प्राविधिक रूपमा बसेर चाहिँ फोन उठाउनु हुने सरको लागि, अनि क्यामेरामा गएर हजुरहरूको अनुहारलाई हामीमा देखाइदिनु हुने क्यामेरा पर्सन सरको लागि, अनि जसले यो टेलिभिजन हेरेर बस्नु भएको छ उहाँहरू सम्पूर्ण आदरणीय दर्शकहरूलाई मेरो सम्मान व्यक्त गर्न चाहन्छु। धन्यवाद, thank you.
धेरै धेरै धन्यवाद। यहाँ पनि हाम्रो स्टुडियोमा हुनुभएको क्यामेराको दाईहरू एकदम हाँसिरहनु भएको छ तपाईँको कुरा सुनेर, यस्तो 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 भनेर हामीले पनि तपाईँलाई सुनाउन खोजेको भनेर भनिरहनु भएको छ है त।
एकदमै
हाम्रो तर्फबाट पनि तपाईँलाई डेडिकेट गर्न चाहन्छु अब आउने गीत।
हस् हस्, नमस्कार।
नमस्कार, कल गरिदिनु भएकोमा। त ठिक छ। यस, उहाँ निरुजी हुनुहुन्छ, हामीले मायाले निरु भनेर बोलाएका छौँ र उहाँसँग कुराकानी भयो, यहाँहरूले सुन्नु नै भयो। र अब चाहिँ हामी गीततर्फ जाने पाली भइसकेको छ। यस, सो अहिलेको बज्ने म्युजिक भिडियो चाहिँ यहाँ सम्पूर्णलाई डेडिकेटेड गर्न चाहनुहुन्छ निरुजी र हाम्रो लागि पनि डेडिकेटेड गर्न चाहनुहुन्छ भन्नुभएको छ। कति धेरै माया पाएको माझ हामीले।
माया पाइरहेका छौँ र यो माया निरन्तर गरिराख्नुहोला। सो 449 4489962।
4 4 8।
Yes, television स्क्रिनमा नि आइसक्यो।
It's pretty easy actually. 4 4 4, अब इभन नै जाउँ, 4 + 4 8 होइन, 8 पछि के आउँछ? 9।
9 आउँछ, 9 फेरि दुईचोटि किन आयो त?
सो 9 9 अनि 6 र 2 चाहिँ अलिकति एड है।
अलराइट सर, यो कुरा हामी डिस्कस गर्दै गरौँ। अहिले भने enjoy this music video.
Yes, welcome back again.
Alright,
You are still watching Prime Times र Hello Prime आइसकेको छौँ।
Prime Times HD.
Yes, HD, oh my God, त्यो त एड गर्न बिर्सिरहेको। यस, प्राइम टाइम HD हेरिरहनु भएको छ र सोको नाम रहेको छ हेलो प्राइम र हेलो प्राइममा हामी आइसकेको छौँ। It's me Abhilasha and Reason. Reason कस्तो इन्ट्रेस्टिङ नाम है, कस्तो म्याच हुन्छ भने नि, what is the reason behind your name Reason?
हजुर,
दुईवटा reason के हो त रिजन, तिम्रो मिनिङ के हो नामको?
I am the reason. अनि त्यो म खोज्दैछु, I am Trying to find reason in my life, so मेरो नाम रिजन भयो।
अरे वाह, यस, र आज त एकदमै खुसीको दिन, धेरै कुराहरूले गर्दा चाहिँ आज खुसीको दिन रहेको छ। हाम्रो कलर्सहरूको ह्याप्पी बर्थडे पनि रहेको थियो होइन, बर्थडे रहेको थियो, मैले ह्याप्पी जोडिहालेँ होइन। र यस, एकदमै ह्याप्पी हुनुहुन्थ्यो र दुवैजना कलरहरू एकदमै ह्याप्पी हुनुहुन्थ्यो।
ह्याप्पी कुरा हो नि त।
र आज अर्को पनि स्पेसल डे रहेको छ। स्पेसल डेको नाम नेमिङ गर्ने हो भने चाहिँ आज वर्ल्ड राइनो डे रहेको छ। यस
सो गैँडा जुन एकदमै राम्रो प्रजाति, एकदमै इम्पोर्टेन्ट एनिमल र नेपालमा एक सिँगे गैँडा चाहिँ इन्डेन्जर्ड एनिमल भनेर पर्छ। सो र यो लकडाउनको बेलामा जति पनि समय थियो त्यो बेला चाहिँ जब सरकार र सुरक्षाहरू चाहिँ सहर केन्द्रित अथवा गाउँ केन्द्रित भइरहेको थियो, यो बेलामा चाहिँ देशका विभिन्न ठाउँबाट विभिन्न समाचारहरू के आइरहेका थिए भने धेरै एनिमलहरू, धेरै राम्रा जनावरहरू जुन चाहिँ थोरै मात्रामा छन् ती जनावरहरूको चोरी पैठारी सिकारीहरू भइरहेको थियो भन्ने हामीले सुनेका छौँ। सो नेपालमा जति पनि जनावरहरू छन्, किनभने जनावर भनेको धेरै कुराको एट्र्याक्सन हुन्छ, त्यसले टुरिज्मलाई त्यसै गरी एट्र्याक्ट गर्छ र त्यसले प्रकृतिमा पनि त्यसै गरी साथ दिन्छ। त्यसैले चाहिँ हामी जनावरहरू र आज गैँडा दिवस परेको हिसाबले, गैँडा दिवस सो राइनो डे परेको हिसाबले राइनो साथसाथै अरू अरू जनावरहरू पनि हामी जोगाउनतिर लागौँ भन्न चाहन्छु।
यस, एकदमै इन्डेन्जर्ड स्पेसिसहरूलाई चाहिँ जोगाउनुपर्छ र नेचरलाई चाहिँ एकदमै कायम गर्नुपर्छ, किनकि यदि नेचरले हामीले ब्यालेन्स गरेनौँ भने चाहिँ डिजास्टरहरू आउने गर्छ, त्यही रिजनले गर्दाखेरि नै। त्यसैले we have to be very careful है, एकदमै प्यारो र एकदमै न्यानो नेचरलाई चाहिँ प्यारो र न्यानो नै राख्ने गरौँ है त। र कुराकानी यस
जसरी प्रकृतिले हामीलाई यति धेरै कुराहरू दिइरहेको छ, हामीलाई सृजना नै प्रकृतिले गरेको हो भनेर मान्दा पनि हुन्छ। सो हामीले पनि त्यसै गरी प्रकृतिलाई माया गरौँ, प्रकृतिलाई अझै जगेर्ना गरौँ, अझै सफा राख्नलाई प्रयास गरौँ।
एक्ज्याक्टली। र आजको टपिक पनि रहेको थियो सोसल मिडिया र सोसल मिडियाको इम्प्याक्ट्सहरू। हाम्रो भ्युवर्सहरूबाट, कलर्सहरूबाट पनि हामीले अलिअलि कुराहरू त थाहा पायौँ नै होइन। यहाँहरूले पनि थाहा पाउनुभयो कि सोसल मिडियाको पोजिटिभ साइड चाहिँ एकदमै धेरै र राम्रो रहेको छन्। अहिले पक्कै पनि यस्तो लकडाउनको बेला जुन स्टडी कम्प्लिटली बन्द भएको थियो होइन,
र एट the सेम टाइम फेरि यसको नराम्रो कुरा त एकदमै नराम्रो खाले पनि छ फेरि इक्वली।
यस एकदमै धेरै एकदमै यस, यो यस्तो कुरा हो जुनलाई राम्रो वेमा होइन, एउटा एडिक्सनको रूपमा नलिकन राम्रो वेमा गऱ्यो भने चाहिँ यसले जस्तो बेनिफिट अरू कसैले दिँदैन जस्तो लागेको छ है त। Because यदि स्टुडेन्टकै कुरा गर्ने हो भने पनि होइन, एउटा स्टुडेन्टले अहिले यस्तो जुन 6 महिना जति ग्याप भयो उसको स्टडीमा रोकिएको थियो होइन, 6 महिना लस हुनु भनेको स्टुडेन्टको लागि एकदमै धेरै कुरा हो। Because एक्जामको त्यो जुन 1 सेकेन्ड पनि एक्स्ट्रा पाए हुन्थ्यो, मैले 1 सेकेन्डमा एउटा आन्सर लेखेँ भने ऊ पास हुने चान्सेस हुन्थ्यो होइन, उसको करियर बन्थ्यो होला। त्यो 1 सेकेन्ड उसको लागि इम्पोर्टेन्ट छ भने त यो जुन 6 महिना लस हुन्थ्यो त्यो पनि त इम्पोर्टेन्ट हुन्थ्यो होला नि त म्याक्सिमममै।
र अझै यो अझै कन्टिन्यू पनि होला जस्तो छ होइन,
त्यही त। तर यो सोसियल मिडिया नै हो भनौँ न, टिम्सहरू भनौँ, माइक्रोसफ्ट टिम, यस एकदमै टेक्नोलोजी, यसको कारणले गर्दाखेरि चाहिँ स्टडीले अलिकति निरन्तरता गइरहेको छ होइन।
अझ टेक्नोलोजी भनौँ होइन,
सो यो एउटा पोजिटिभ कुरा भयो। तर नेगेटिभ कुरा चाहिँ अलिकति के रहेको छ भने लकडाउनको बेला म्याक्सिमम मात्रामा चाहिँ फेसबुक, इन्स्टाग्राम, युट्युबहरू हामी चलाएका छौँ है। खाने बेला त्यही छ, सुत्ने बेला त्यही छ, उठ्यो निन्द्रा खुल्यो, पहिला पहिला के हुन्थ्यो भने निन्द्रा खुल्यो भने आकाशतिर हेर्ने, आहा हरियाली हेर्ने।
घामतिर हेर्ने, मोबाइल हेर्ने,
अहिले के छ, मोबाइल कसले मेसेज पठायो, ल हिजो पोस्ट गरेको फेसबुकमा लाइक कति आयो।
आज कसको बर्थडे पऱ्यो होइन, को कोले बिहानै फोटो हाल्यो, को को बिहान मर्निङ वाक गयो, त्यो कुराहरू पनि आउँछ। र यस फेसबुकको एउटा अलिक युनिकली एकदम राम्रो कुरा लागेको मलाई फेसबुक भनौँ, किनभने अधिकांश जो जो सोसियल मिडिया युजरहरू हुनुहुन्छ प्रायः चाहिँ हाम्रो नेपाल जस्तो देशमा फेसबुककै बढी युजरहरू पाइन्छ। पुराना पुराना साथीहरू भेट्ने जुन एउटा फेसबुकले दिएको एउटा राम्रो कुरा जस्तो लाग्छ।
यस एकदमै
र म हामी बिचमा मात्र होइन, हाम्रो जेनेरेसनको कुरा मात्र पनि गर्दिनँ यो कुरामा, हामीभन्दा अलिकति अग्रज जेनेरेसन जो हुनुहुन्छ, हाम्रो ड्याडी मम्मी नै भनौँ, हाम्रो बुवा आमा भनौँ, हाम्रो अङ्कल आन्टी भनौँ, उहाँहरूले पनि आजभोलि चाहिँ सोसियल साइट, सोसियल मिडियाको चाहिँ एक्सेस पाउनु भएको छ र उहाँहरूले चाहिँ कसैले जान्नु हुँदैन थियो भने सिकेर चलाइरहनु भएको छ होइन। कतिजना चाहिँ पहिलेदेखि जान्नुहुन्थ्यो तर चलाउनु हुन्न थियो। र यो देख्दाखेरि मैले मेरै मम्मीको केसमा पनि उहाँ अहिले चाहिँ फेसबुक चलाउन थाल्नु भएदेखि चाहिँ पुरानो पुरानो उहाँको जो साथीहरू पहिला पहिला सानो बेलाका साथीहरू जो चाहिँ अहिले भेट्न सम्भव छैन, जो चाहिँ टाढा टाढा हुनुहुन्छ, उहाँहरूसँग चाहिँ कनेक्ट गराउने माध्यम हुँदो रहेछ। फेरि सबैजना एकजना दुईजना एकजना दुईजना गर्दै पुरानो पुरानो साथीहरू उहाँ भेट्ने, अनि फेरि त्यो सोसियल मिडियाबाट कुरा गर्ने, अनि जुन दूरी छ त्यो दूरी चाहिँ नजिक आउने त्यस्तो गरिरहनु भएको छ।
एकदमै यस
अनि त्यो पार्ट चाहिँ मलाई अलि राम्रो लाग्छ।
यस, एकदमै राम्रो छ। र ल पहिला पहिला त अब लङ डिस्टेन्समा यदि आफ्नो फ्यामिली अथवा कोही हुनुहुन्थ्यो भने त चिठी पठाउने हुन्थ्यो होइन, मेल गर्ने हुन्थ्यो। त्यो 2-3 दिनपछि नजिकै छ भने पनि 2-3 दिन लाग्थ्यो होला त्यो मेल पाउनुको लागि। अहिले विदिन अ सेकेन्ड क्या, हाई हेलो भन्यो पठायो होइन। नेपालमै बसेर पनि देश विदेशका आफ्नो साथीभाइहरूसँग के गरिरहेका छन् उनीहरू होइन, कसरी टाइम स्पेन्ड गरिरहेको छ त्यो।
होइन, हामीले नै देखेको हो कि इन्टरनेसनल कल गर्नलाई जो पहिला पहिला वैदेशिक रोजगार अलिक कम हुँदाखेरि त्यो बेलामा कसैले आफ्नो चाहिँ विदेशमा हुनुभएको मित्र अथवा श्रीमान अथवा छोराछोरीसँग कुरा गर्नलाई शनिबारको दिनमा लाइन बसेर कल गर्ने हामीले देखेको पनि हो। र अहिले आउँदाखेरि अब कति ड्युटी सक्यो, ड्युटीमा के खायो भनेर के खाएको पनि हेर्न मिल्यो होइन।
एकदमै भाइबरमा वाट्सएपमा होइन, वाउ भिजुअल
मजाले कुरा गर्दा गर्दै हो, बरु फोनबाट निस्केर आएर अगाडि चाहिँ भेट्न मिल्दैन तर भेट्या जस्तो हुन्छ होइन, मजाले कुरा गर्न पाइन्छ।
एकदमै
त्यो पार्ट अझै राम्रो छ त्यसमा।
एकदमै पोजिटिभ कुरा रहेको छ त्यो पार्ट।
र अब यो व्यापक रूपमा आइसकेको छ होइन। सो व्यापक रूपमा सबैले चाहिँ यो निर्भरता पनि आइसक्यो यसमा, किनभने सोसियल मिडियामा धेरैजना भर पर्नुहुन्छ। आजभोलि मोबाइल नम्बर पनि हत्तपत्त मागिँदैन, सिधै फेसबुक अथवा अरू कुनै माध्यमबाट भनिन्छ। अनि सोसियल मिडियामा विचार राख्न जुन स्वतन्त्रता हुन्छ नि होइन, freedom of speech, freedom of expression, त्यो कुरा चाहिँ सोसियल मिडियाले एकदम दिएको छ। त्यसले गर्दाखेरि जुनै कोही व्यक्तिलाई पनि आफूलाई लागेको कुरा मजाले भन्न पाइरहनु भएको छ, एक्सप्रेस गरिरहनु भएको छ, आफूलाई लागेको कुरा दुनियाँलाई सुनाइरहनु भएको छ।
यस, त्यो कुरा त हो होइन, आफूलाई एक्सप्रेस गर्न पाइएको छ। तर यसमा अलिकता जुन साइड इफेक्ट चाहिँ के रहेको छ भने क्रिटिसिजम धेरै आएको छ। यस, यदि उसले होइन, अब इक्जाम्पलले दिउँ न हामी एउटा होइन, यदि यहाँले एकदमै नेचुरल लुक राख्नुभयो बिना मेकअप बिना लिपस्टिक अर केरियरको कुरा गऱ्यो भने चाहिँ हेयर पनि ठिक्क एउटा हुन्छ नि राम्रो नर्मल डिसेन्ट एउटा फोटो राखियो भने त्यहाँनिर लाइक्स आउन एकदमै कम लाग्छ होइन। इभन उसले आफ्नो क्रिएसन नै राख्यो भने पनि लाइक्स आउनुको लागि एकदमै टाइम लाग्छ। तर जुन एप्सहरूको थ्रुबाट अहिले हामी जुन फेक फिचर्सहरू बनाएको छौँ नि, त्यसमा राख्यो भने चाहिँ टिङ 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 मेसेज आउँछ क्या, टिङ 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 नोटिफिकेसन।
होइन, त्यो यस्तो पनि हुनसक्छ, त्यो यस्तो पनि हुनसक्छ। जस सारा संसारलाई दुनियाँलाई तिमी राम्रो भएको हेर्न मन छ, तिम्रो प्रगति हेर्नु मन छ, तिमी खुसी भएको धेरै मान्छेलाई हेर्नु मन छ, सायद त्यस रियाक्सन हुनसक्छ।
Yes,
यो कुरालाई हामी चाहिँ कन्टिन्यू गर्ने नै छौँ। अहिले भने चाहिँ हामी फेरि अर्को एउटा म्युजिक भिडियोतर्फ लागिरहेको छौँ। Enjoy this music video.
welcome back again.
Alright, निकै नै रमाइलो गीत, रमाइलो फिल्म यो जात्रा जात्राको बारेमा चाहिँ। ए तिमीले हेऱ्यौ जात्रा जात्रा?
नो, हेर्न पाएन।
तर त्यो सुनेको चाहिँ छौ जात्रा जात्रा।
यस, एकदमै र चलेको एकदमै
नेपालमा एउटा राम्रो चलचित्र मध्येको एउटा चलचित्र जुन चाहिँ 1 2 बनेको छ, सायद 3 पनि बन्छ होला। अहिले भने चाहिँ कोही हाम्रो कलमा हुनुहुन्छ।
कलर हुन्छ। Hello
hello
hello,
hello.
Hello hello,
कहाँबाट बोल्नुभयो?
हजुर, म सिमरन लिम्बू ढोलाकीबाट।
ढोलाइटीबाट सिमरन लिम्बू। सिमरन भन्नुभयो कि सुमन भन्नुभयो कि सिमन भन्नुभयो?
सिमरन।
सिमरन,
सिमरन।
हजुर।
अलराइट, र सिमरन लिम्बूजी कहाँबाट भन्नुभयो हजुर?
ढोलाहिटी।
धोलाहिटी।
ये सिमरनजी के गर्नुहुन्छ तपाईँ?
म एउटा डान्सर हो।
डान्सर हो?
हजुर।
वाउ,
ओके, सो कस्तो खाले डान्स गर्न रुचाउनुहुन्छ? Hip hop or classical, modern, folk dance?
classical.
म चाहिँ हिपहप कल्चर गर्छु।
Wow,
Okay, so कति क्लासमा पढ्नुहुन्छ तपाईँ?
म SE 10।
10मा भनेको यसपालि एसइई को रिजल्ट आयो कि अब यसपालि कुर्ने
हजुर।
दिने।
रिजल्ट?
हजुर, आयो।
ए अब चाहिँ यसपालि चाहिँ तपाईँ एसई परीक्षा फेस गर्दै हुनुहुन्छ। किन पढाइ भन्ने बित्तिकै अघि डान्स गर्दाखेरि त्यस्तो आएको इनर्जी कहाँ गयो पढाइ भनेपछि? हेलो,
हेलो सिमरनजी।
हेलो, भन्नुहोस्।
हजुर, त्यही त, हजुर 10को एसई एक्जाम चाहिँ दिँदै हुनुहुन्छ है?
हजुर।
हजुर, र प्रिपरेसन कस्तो चलिरहेको छ त?
सिचुएसन अब खै कहिले अब त्यस्तै त्यस्तै चलिरहेको छ कोरोनाले गर्दा।
है। ल, जस्तो भए पनि यहाँलाई चाहिँ एकदमै धेरै गुड लक होइन, अल the best, एकदमै राम्रो गर्नुहोला।
हस्।
र सिमरनजी, यहाँ डान्सर हुँ भन्नुभयो है, सो यहाँलाई चाहिँ डान्स गर्ने इन्सपिरेसन चाहिँ कहाँबाट पाउनुभयो?
मैले चाहिँ डान्स गर्ने इन्फर्मेसन चाहिँ सानैदेखि नै हो, 5 इयर्स हुँदाखेरि गरेको।
हजुर हजुर, ओके। सो सानैदेखि डान्स गर्नुभयो र तपाईँ अहिले सोसियल मिडियाहरूमा कतिको एक्टिभ हुनुहुन्छ, कतिको सोसियल मिडियाहरू चलाउनुहुन्छ?
म ठिकै ठिकै, धेरै जस्तो पढाइ र करियरमा फोकस गर्न लागेको छु।
कुन सोसियल मिडिया रुचाउनुहुन्छ चलाउनको लागि प्रायः?
सोसियल मिडिया अब
होइन, फेसबुक चलाउन ठिक लाग्छ कि इन्स्टा चाहिँ अझै रमाइलो लाग्छ कि?
Instagram, Facebook.
Okay, Insta Facebook सबै चलाउनुहुन्छ।
र युट्युब पनि चलाउनुहुन्छ होला है?
होइन, युट्युब आफै चल्छ नि।
होइन, भेरी फनी।
राखी।
होइन, भन्नु खोजेको चाहिँ अब उहाँ डान्सर हुनुहुँदो रहेछ होइन। सो मलाई चाहिँ के लाग्छ भने एज अ डान्सर होइन, युट्युबमा चाहिँ धेरै डान्सको भिडियोजहरू हेर्ने अनि त्यहाँबाट इन्सपिरेसन लिने, त्यहाँबाट सिक्ने कलाहरू, त्यहाँबाट पनि धेरै इन्ट्रेस्ट जागेको हुन्छ होइन। सो सिमरन चाहिँ यहाँले धेरै जसो युट्युब पनि हेर्नुहुन्छ है, फेरि चलाउनुहुन्छ भने? ल, काट्नुभयो।
सो सिमरनजीसँग हामीले अझै कुरा गर्न खोजिरहेका थियौँ। मेन त हामी टपिकमा कुरा गर्न गइरहेका थियौँ, तर उहाँको कल काटिएको छ। यो सँगसँगै अब हामी तपाईँहरूलाई अर्को एउटा म्युजिक भिडियो देखाउन गइरहेका छौँ। सो अहिलेलाई भने enjoy this music video.
Yes, alright. Music video त आउँछ है।
भन्दा भन्दै होइन, भन्दा भन्दै हामीले चाहिँ त्योभन्दा अगाडि बिदा मागेर जाने बेला भएको छ।
यस।
So thank you so much जसले हेरिदिनु भयो, जसले कल गरिदिनु भयो, सबैलाई धेरै धेरै धन्यवाद।
र यस, धेरै धेरै धन्यवाद। र यसै सोसल मिडियाकै बारेमा कुरा गर्दै थियौँ र यहाँले सबै थाहा पाउनु नै भयो। यदि राम्रो वेमा युज गर्यो भने चाहिँ सबैभन्दा बेनिफिट दिने कुरा रहेको छ। र यति भन्दै आजको लागि चाहिँ हामी
र हरेक कुरा राम्रै कुराको लागि बनिएको हुन्छ, तर कुराहरू पछि जब युजभन्दा धेरै हुन्छ, जब मात्रा मिल्दैन युज गरेको, त्यसपछि त्यो मिसयुज हुन्छ। सो र हरेक कुराको पोजिटिभ र नेगेटिभ साइड हुन्छ। सकेसम्म पोजिटिभ साइडलाई च्यापेर अगाडि बढौँ। र यो जुन कोरोना पेन्डेमिकको महामारीको समय छ, यो समयमा सकेसम्म सुरक्षित भएर बस्नुहोला। जतिजना आफ्नो घर जाँदै हुनुहुन्छ, भ्याली बाहिर जाँदै हुनुहुन्छ लङ रुटको बसबाट, सो एकदम केयरफुल हुनुहोला। सकेसम्म सोसियल डिस्टेन्स मेन्टेन गर्नुहोला, सेनिटाइजरले हात धोइरहनु होला, अझ साबुन पानीले हात धोएको एकदम राम्रो होइन त?
यस, सेनिटाइजर होइन, साबुन पानीले एकदमै यस सेफ रहनुहोस्, किनकि यहाँको स्वास्थ्य एकदमै इम्पोर्टेन्ट छ।
साबुन पानीले।
I guess यति भन्दै आजको लागि हामी बिदा माग्न चाहन्छौँ। सधैँ यसरी हेर्दै गर्नुहोस्।
हस् त,
Take care.
सबैजनालाई नमस्कार अनि जय नेपाल।